म बझाङको ब्यासी तत्कालीन अवस्था ब्यासी गाविस, अहिलेको 26 पाथिभेरिया गाउँपालिका खतेडा भन्ने ठाउँमा जन्मिएँ। म मेरो आमा बुवाको दोस्रो सन्तानको रूपमा जन्मिएँ। मभन्दा पहिलो दिदी जन्मिएर पनि सानै छँदा एक वर्षै नपुगेर बित्नुभयो भन्दा सुनेको, थाहा पाएको सुनेको हो। म जन्मे पनि आमा बुवालाई यो बाँच्छ कि बाँच्दैन भन्ने ठुलो पीडा थियो अरे मनमा। यो शान्ति हाई स्कुलबाट मैले एसएलसी दिने कोसिस गरेको थिएँ, तर टेस्टमा दुवै अङ्ग्रेजीमा फेल भएँ। म सहित दुईजना फेल, चारजना फेल भएका थियौँ दुवै अङ्ग्रेजीमा, तर छजना जम्मा विद्यार्थी थिए। चारजनालाई सेन्टअप गरियो, दुईजनालाई सेन्टअप गरिएन। सेन्टअप गरेका सबै एसएलसी पास भए। हामी सेन्टअप नभएका, सेन्टअपमा फेल भएपछि म चाहिँ स्कुलमा टेस्ट दिनको लागि स्कुलमा बस्ने गरेका थिएँ। त्यहाँ धोतीको नाम्लो लगाएर काठको बक्सा बोक्दै रुँदै घर गएँ। मलाई त्यो एकदमै गजबको, त्यसपछि म पढ्दिनँ भनेर बसेको। बझाङबाट डडेलधुराको बाटो हुँदै यो टनकपुरसम्म 12 दिन हिँडेर पुग्यौँ। त्यहाँबाट मुरादाबाद भन्ने ठाउँमा 1975मा पुगेँ र त्यहाँ 2 वर्ष संस्कृत पूर्व मध्यमा पढेँ। महिनाको 31 रुपियाँ वर्ष महिनाभरिको खर्च लाग्थ्यो खानपिनको सम्पूर्ण 1975मा। भने त्यो किसिमले 2 वर्ष त्यहाँ बसेँ, मुरादाबादमा पढेँ। त्यसपछि म 77मा दिल्लीमा पढ्न गएँ। दिल्लीमा पनि संस्कृत नै पढेँ। दिल्ली पढ्दाखेरि चाहिँ म अलिकति समाजसँग बढी घुलमिल हुने, अलिकति भारतको राजधानी ठुलो सहरसँग परिचित भएँ। पहिले मेरो साइज नै सानो थियो। 2 वर्षमा मुरादाबादमा बस्दाखेरि मेरो साइज पनि अलिकति बढ्यो, तर त्योभन्दा पहिले मेरो बिहा भइसकेको थियो। म त 12-13 वर्षमा बिहा भएको मान्छे। काम गरेको केही पैसा, थोरै पैसा 3500-3600 रुपियाँ लिएर म नेपाल, मलाई मेरो लागि त एकदम ठुलो ड्रिम थियो। म अहमदाबादमा पढ्थेँ। अहमदाबाद पढ्दाखेरि बम्बई घुम्न गएँ। मैले सोचेको थिएँ काठमाडौँ बम्बईभन्दा एकदम विशाल छ, ठुलो छ, मेरो मनमा कल्पना थियो। किनभने हामी सुदूरपश्चिमका मान्छेलाई नेपाल भन्ने कुरा इन्डियाभन्दा दुरूह थियो, एकदम कठिन थियो, टाढा थियो। र म काठमाडौँ 36 सालमा आएँ, साउनको महिनामा। अब त्यसले भएन भनेर अनि म सस्तो शिक्षाको खोजीमा दिल्ली गएँ र दिल्लीमा खान बस्न पाइने। म भर्ना भएँ। भर्ना भएपछि भर्ना हुने बित्तिकै मलाई भर्ना त लियो, अनि घाँस काट्न लगायो। गाईको लागि 8-10वटा ठुला दुध दिने गाई रहेछ, त्यसलाई घाँस काट्नुपर्ने। अब म त घाँस काट्न गएको थिएन, म त पढ्छु भनेर गएको थिएँ। अब त्यहाँ बुझेँ, त्यहाँ विद्यार्थीलाई पुरा अब 3-4 घन्टा घाँस काट्न लगाइँदो रहेछ हाते मेसिनले। अनि त्यो देखेर मैले म त पढिदिन सक्दिनँ भन्ने विचार गरेँ। भोलिपल्ट त्यो भन्ने बित्तिकै त मलाई थुनिदियो। मेरो सामान पुलिस थानामा राखेर मलाई निकाला गर्यो। मसँग गोजीमा एक पैसा पनि थिएन। म रुँदै रुँदै दिल्ली स्टेसनतिर पुगेँ। खाने पैसा छैन। त्यहाँ बस्दाखेरि राति रेलवे स्टेसनमा सुत्ने, दिउँसो पुलिस त्यो के 30,000 न्यु कोर्ट भन्ने ठाउँमा मैले जानु पर्यो, त्यो मेरो सामान छुट्याउनको लागि। सकिनँ। त्यसपछि अब के गर्ने, पुलिसले चिठी लेखेर रेलको टिकट नलिनु भनेर मलाई एउटा पुर्ची दियो। म त्यहाँबाट रेल चढेर मुरादाबाद गएँ। मुरादाबाद मेरो चिनजानको मान्छे थिए, उनीहरूबाट केही पैसा लिएँ, 50 रुपियाँ लिएँ, ऋण लिएँ। त्यो लिएर फेरि दिल्ली फर्केँ। दिल्ली फर्केर एक हप्ता जति रेलवे स्टेसनमा बस्दै अनि उ गर्दै गर्दा एकजना नेपाली महिला भेटिन्। त्यो कुरा हुँदाखेरि तिनले एकदम बम्किन्, एकजना विदेशी विद्यार्थी, त्यो पनि दुःख पाइराखेको छ, एउटा जोगी बाबाले त्यसो दुःख दिइराखेको छ, तपाईँलाई लाज लाग्दैन, आपको शरम नहीं आती भनेर तिनले, जब वकिल थिइन् उनी, उनले त्यो भनेपछि मेरो त्यो मुद्दाको टुङ्गो लाग्यो। सामान फिर्ता दिनु भन्ने आदेश भयो 30,000 न्यु कोर्ट दिल्लीबाट। त्यो सामान लिन भनेर म गएँ अनि त्यो सामान लिएर आएँ पुलिस कहाँबाट। राति भइसकेको थियो, कहाँ जाने थाहा छैन। अनि राति पुलिसलाई मलाई यहीँ सुत्न देऊ भने पुलिसको त्यो गेटनेर सुतेँ। भोलिपल्ट त्यो लिएर ट्याक्सीमा म आएँ। अहमदाबाद बस्दाखेरि म एक महिना जति बम्बई गएँ एकजना साधुसँग खाना पकाउने, उनको खाना पकाउने भान्से भएर। त्यही बेला मैले रजनीशसँग भेट भयो बम्बईमा प्रत्यक्ष। त्यो पनि एक किसिमको सङ्गोगको कुरा भन्नुहोस्। एउटा बिहामा थियो, अनि त्यहाँ मलाई बाहुन बोलाएको थियो, म बिहा गराउने बाहुन हुन पुगेँ त्यहाँ।
अनि त्यहीँ रजनीशसँग भेट भयो, धर्मको बारेमा कुरा कति थोरै छलफल भयो भने यो त्यो 79को कुरा हो। 79मै त्यहाँबाट म एकैचोटि उत्तर मध्यमा पास गरिसकेपछि बनारस हुँदै काठमाडौँ आएँ। र 36 सालदेखि अब हालसम्म मेरो जीवन काठमाडौँ खाल्टोको जीवन भएको छ। यहाँबाट मैले शास्त्री पास गरेँ वाल्मीकि क्याम्पसबाट। त्यसपछि तिनधारा छात्रावासमा बसेँ, दरबार मार्गको तिनधारा छात्रावास। मङ्सिरको महिना मैले भर्ना पाएको। हामी एकै दिन त त्यहाँ भर्ना पाएको मध्ये एकजना अहिले स्यान्डियागो युनिभर्सिटीमा प्रोफेसर छन्। म विश्व भाषा क्याम्पस हुँदाखेरि त्यसलाई संस्कृत पढाउन लगाएको थिएँ, थानेश्वर तिमल सिन्हा। अहिले उनी अमेरिकामा स्यान्डियागो युनिभर्सिटीमा प्रोफेसर छन्, यो इन्डोलोजी डिपार्टमेन्टको तन्त्र सिकाउँछन्, जर्मनीबाट पिएचडी गरे भने। त्यसै त्यो हुँदै म किर्तिपुर युनियनमा बसेँ। मैले नेपालको कुनै पनि विद्यालय अथवा कलेज विश्वविद्यालयबाट सबभन्दा सफल 1984 डिसेम्बर 28देखि 1985 फेब्रुअरी 24-5सम्म झन्डै 2 महिना 48जना विद्यार्थी 2जना प्रोफेसर लिएर भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल पनि भनौँ, हेटौडाबाट यता यता हामी भैरवाबाट गयौँ, काकरभिट्टाबाट काठमाडौँ फर्क्यौँ। नेपाल पनि एक किसिमले भयो। 4 देशको भ्रमण आयोजना गरेँ सफलतापूर्वक। त्यो मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। यो यी नाम हुन्। दक्षिण एसियाली अध्ययन भ्रमण भनेर झन्डै 2,25,000मा रुपियाँ लिएर 50जना मान्छेलाई 2 महिना बस, रेल, रिक्सा, पानी जहाज, बम्बईदेखि गोवा हामी 24 घन्टा पानी जहाजमा गएका थियौँ, गर्दै बङ्गलादेश, भारत, पाकिस्तान र नेपाल पनि भन्नुहोस्, 4 देशको यात्रा सफल बनाउन पुगेँ। त्यो मेरो जीवनको महत्त्वपूर्ण पाटो थियो।
हजुर सर।
2002मा म नेपालको तर्फबाट युएनमा जाने डेलिगेसनको रूपमा म अवसर पाएँ, शेरबहादुर देउवाको दोस्रो प्रधानमन्त्री कालमा। त्यो पनि मेरो जीवनको अर्को महत्त्वपूर्ण पाटो हो। युएनमा गएर मैले भाषण गर्न पाएँ संयुक्त राष्ट्रसङ्घमा। अनि म विश्वभाषामा 2055 सालमा क्याम्पस चिफ भएँ। 55 सालदेखि 59 सालसम्म 4.5 वर्ष विश्वभाषामा क्याम्पस चिफ भएँ। त्यो बेलामा जापान भ्रमण गर्ने अवसर पाएँ। जापानको प्रधानमन्त्रीको नेपालमा एकपटक मात्र भ्रमण भएको छ, त्यो पनि 24 घन्टाको लागि। त्यो बेला जापानको प्रधानमन्त्री योसिरो मोरीलाई एयरपोर्टमा स्वागत गर्नको लागि मलाई पनि गइदिनुहोस् भनेर जापानी दूतावासले बोलायो। एयरपोर्टमा गएर उहाँलाई स्वागत गर्न जाने मौका पाएँ, उहाँसँग भेट भयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ रिसिभ गर्नको लागि उहाँ जानुभएको थियो। जीवनमा कहिलेकाहीँ तपाईँले कल्पना नगरेको कुरा हुँदो रहेछ हो। जापानको प्रधानमन्त्रीसँग धनप्रसादको भेट कसरी हुने भन्ने एउटा कहीँ कहीँ लेखेको थियो होला होइन। योसिरो मोरीलाई स्वागत गर्न एयरपोर्ट जापानी दूतावासले नबोलायो। त्यो बेला म विश्व क्याम्पस चिफ थिएँ। इन्डिया पढ्न नगए भए सायद म डेमोक्रेसीप्रति मेरो फेथ हुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन। इन्डिया पढ्न गएको हुनाले त्यहाँ मलाई मेरो पुष्पलालसँग पनि भेट भयो। नेपालमा अहिले कम्युनिस्ट पार्टीको ठुलो सङ्ख्या छ, कम्युनिस्ट मान्नेहरू धेरै। अनि पुष्पलालले होइन तपाईँ कम्युनिस्ट हुनुपर्छ, मैले भने यदि देशलाई राम्रो बाटोमा लाने हो तपाईँ डेमोक्रेट हुनुपर्छ। जब बीपी कोइराला अमेरिकामा क्यान्सरको औषधि गर्न जाँदै हुनुहुन्थ्यो, अल इन्डिया मेडिकल इन्स्टिट्युटमा उहाँलाई मैले जीवनमा पहिलोपटक भेटेको थिएँ, म दिल्लीमा विद्यार्थी हुँदाखेरि। त्यहाँबाट आएको 10-12 वर्षपछि, 6-7 वर्षपछि होला, उहाँ मित्र पार्कको घरमा बीपीलाई भेट्दाखेरि तपाईँ त मलाई दिल्लीमा भेट्न आउनुभएको थियो है भन्नु। बीपी कोइरालासँग त्यो सार्पनेस रहेछ। किर्तिपुरमा युनियनको सदस्य थिएँ, मलाई राजनीतिक चेतना डेफिनेटली थियो। त्यो युनियन पनि किन भयो भन्दा त्यो साउथ एसियन टुर सफल भएको हुनाले हामी अलिकति पपुलर भइहाल्यौँ। अनि त्यही टुरको एकजना मान्छे युवराज खाती अध्यक्ष भयो, प्रेसिडेन्ट भयो, म त्यहाँ सदस्य भएँ। जयप्रकाश गुप्ता सचिव भयो, अनि बालकृष्ण खान उपाध्यक्ष भयो। यसमध्ये कतिपयलाई तपाईँ चिन्नुहुन्छ होइन। त्यसरी 41 सालको युनियनमा म किर्तिपुरमा सदस्य भएँ र ममा यो बहुदलप्रति चासो थियो। त्यही कारणले गर्दाखेरि म तिनधारा छात्रावासमा बस्थेँ। सत्याग्रहको लागि लुक्ने ठाउँ चाहियो, फेरि सेन्ट्रल ठाउँ चाहियो। अनि तिनधारा छात्रावास संस्कृतका वाल्मीकिका विद्यार्थीहरू बस्ने, अनि त्यहाँबाट मेरो कोठाबाट पिकेटिङ हुन्थ्यो, कुन मान्छेलाई कहाँ पठाउने, सिंहदरबारमा कसलाई पठाउने, 10-20 रुपियाँ खाजाको लागि गोजीमा राखिदिने, अनि सिंहदरबारमा ल तपाईँहरू 5 जना जानुहोस्, न्यु रोडमा यो 5 जना जानुहोस्, त्यो भन्ने पठाइन्थ्यो। पाँचौँ दिनको मेरो पालो आयो, सत्याग्रह सबैको लागि, सबै सत्याग्रहको लागि भन्ने म आकाश भएर त्यो इन्द्रचौकनेर सडकमा पल्टेँ। मलाई थाहा छ पल्टेपछि पुलिसले लिन्छ, पुलिसले समात्यो, समात्यो पञ्चायत व्यवस्था मुर्दाबाद भने एउटा पुलिसले झ्याम मेरो मुखमा हिर्कायो, अर्कोले टाउको बटारिदियो, अनि त्यसपछि दुईजनाले मुख थुने लगे। पिपल बोटतिर ल्याएपछि फेरि मैले मुख अलिक खुल्ला भयो, फेरि पञ्चायत व्यवस्था मुर्दाबाद भने। अनि तिनीहरूले त्यहाँबाट कमलपोखरी घुमाए, कमलपोखरी राख्छ कि मलाई लागेको थियो, राखेन, सिंहदरबार लगे, डर तर्साएको रहेछ। त्यहाँबाट भद्रकाली हुँदै फेरि हनुमान ढोका लगे, हनुमान ढोका पुलिस त्यहाँ डिएसपी कार्यालय, त्यहाँ हामीलाई दक्षिणतिर कोठामा राखे, उत्तरतिर कोठामा अरू रहेछन्। शैलजाले ओहो स्वागत छ स्वागत छ पण्डितजी आउनुहोस् आउनुहोस् भन्यो। त्यो उहाँहरू अलरेडी थुना परिसक्नु भएको रहेछ। त्यसकारण अनि त्यहाँ 4-5 दिन त्यहाँ थुनेपछि मलाई एउटा लभ लेटर दियो। त्यो लभ लेटर तपाईँलाई हेर्न मन लाग्यो भने मसँग यहीँ छ, सत्याग्रहको थुना पुर्जी 42 सालको। त्यसपछि म 9 महिना त्यहाँ थुनामा परेँ। थुनामा कुनै अपराध गरेर परेको होइन, यो देशमा यो व्यवस्था ल्याउनको लागि भनेर ल्याएको हो। जुन अहिलेको व्यवस्थाको हालत हेर्दाखेरि चाहिँ अलि टिस लाग्छ, अलि दया लाग्छ, अलि दुःख पनि लाग्छ। डेमोक्रेसी आएपछि डेमोक्रेसी साँच्चै डेमोक्रेसी होस् र फ्री कम्पिटिसनको आधारमा सबैको लागि समान अवसर पाइयोस् भन्ने मेरो चाहना थियो। म एमए गरेर बसेको थिएँ। तत्कालीन अवस्थामा सेन्ट्रल डिपार्टमेन्टको हेड प्रोफेसर लोकराज बराल, तपाईँले नाम सुन्नुभएको छ होला, हुनुहुन्थ्यो। उहाँलाई भने सर म पढाउन चाहन्छु। उहाँले भने तिमी पढाएर खान्छौ र पण्डित भन्नुभयो। पढाउने इच्छा त छ भने। उहाँले मलाई अलिकति अन्डरमाइन नै गर्नुभएको थियो। मैले अनि त्यसपछि म अमेरिकन पिसकोरको ल्याङ्ग्वेज टिचर भएर, किनभने हामीलाई त अ त भनिन्थ्यो नि, अराष्ट्रिय तत्त्व, जेल गएको मान्छे। त्यसपछि कतै न कतै सरकारी जागिरतिर जानुपर्छ भन्ने मेरो मनमा थियो। अनि विश्वविद्यालयतिर जाने विचारले म त्रिपुरेश्वरमा गएर लामो समय कुरेँ, कसले भेट दिएन। यहाँ अगाडि गेटबाट जाँदै थिएँ, मेरो एकजना सँगै पढेको साथी गणेश नेपाल भन्ने इकोनोमिक्स यहाँ पढाउनुहुन्थ्यो, उहाँ गेटमा भेटिनु भयो। त्यो बेला त यहाँभित्र हामी चियाउन पनि सक्दैन थियौँ, गेरुवा वस्त्र लगाएका पद्मकन्याका केटीको हुल जाने बित्तिकै त्यहाँ एकदम ठुलो यो काठमाडौँ नै रङ्गी एकदम बानेश्वरदेखि बालाजुसम्म पद्मकन्याको सारी देखिने अवस्था थियो। त्यो 45 सालको कुरा। बाहिरदेखि म क्रस गर्दै थिएँ, उसले ए धनप्रसाद के गर्छ भने, मैले केही गर्दिनँ, काम पाएको छैन भने। पढाउँछस् भने, पढाउने इच्छा त थियो। ल आइज, भित्र बोलायो, पोलिटिकल साइन्स डिपार्टमेन्ट हेडलाई चिनाइदियो, मृदुला सिंह भन्ने हुनुहुन्थ्यो, अहिले अमेरिका हुनुहुन्छ। अनि म्याम तपाईँले अस्ति भन्नुभएको थियो नि नेपाल परिचय पढाउने मान्छे, मैले यो लिएर आएँ, सक्छ भने यसलाई राख्नुहोस्। उहाँले भोलि आउनुहोस् भन्नुभयो, भोलि आएँ, उहाँले क्लास हेर्नुभयो, मलाई बस भन्नुभयो, दिएँ। हप्ताको 3 पिरियड नेपाल परिचय पढाउने भनेर फागुन 14 गते मैले नियुक्ति लिएँ। 2045 चैत महिनादेखि म अस्थायी प्राध्यापकको रूपमा यहाँ काम गरेँ र 48 साल 49 सालमा मैले पछाडिको बिल्डिङ हेर्नुहोस्, त्यो 1 करोड 33 लाख रुपियाँ डेनिस सहयोग मैले ल्याएँ। यहाँ पढाउँदा पढाउँदै म डेनिसलाई नेपाली भाषा सिकाउँथेँ, डेनिस भोलिन्टियरलाई दिउँसो उनीहरूलाई पढाउँथेँ, बिहान यहाँ पढाउँथेँ। त्यो हुँदाखेरि मेरो चिनजानको मान्छे डेनिस एम्बेसडर भएर आयो पहिलोपटक एम्बेसी खुलेपछि। अनि त्योसँग मैले मागेँ र 1 करोड 33 लाख रुपियाँ सहयोग स्वरूप पछाडिको त्यो मैत्री घरकै नाम मैत्री भवन, माथि हलको नाम डेनिस हल भनेर राखेको थियो। त्यो चाहिँ मेरो जीवनको लागि अर्को फड्कोको लागि त्यसले काम गर्यो। त्यसपछि म स्थायी भएको 10 वर्ष नपुग्दै विश्वभाषा क्याम्पसमा क्याम्पस चिफ हुन पुगेँ। 55 साल, 55देखि 59सम्म 4.5 वर्ष त्यहाँ क्याम्पस चिफ भएँ। त्यसपछि यसपालि 2 वर्ष 2.5 वर्ष अगाडि क्याम्पस चिफ हुँदाखेरि मेरो ठुलो चाहना थिएन, तर यहाँ क्याम्पसको माहौल, साथीहरूको सदिच्छा, धेरै कुराले काम गर्यो। तपाईँ आएर काम गर्नुहोस् भनेर यहाँका साथीहरूले अनुरोध गरेर नै म यहाँ आइपुगेँ हुँ। र अहिले यो क्याम्पसको क्याम्पस प्रमुखको रूपमा काम गर्दा काम गर्ने माहौल त्यति सजिलो छैन, तर पनि धेरै हदसम्म साथीहरूको सहयोग पाएको छु, विद्यार्थी नानीहरूको सहयोग पाएको छु। क्याम्पसलाई केही न केही रूपमा अगाडि बढाउने मेरो चाहना छ। त्यसमा यो सबै मान्छे तपाईँ राम्रो कहीँ पनि पाउनुहुन्न, सबै मान्छे खराब कहीँ पनि हुँदैनन्। कोसिस गर्नुहोस्, राम्रो भावना राख्नुहोस्, सकेसम्म राम्रो हुने कोसिस गर्नुहोस्। त्यही पक्षमा पद्मकन्या क्याम्पसलाई भोलि सके महिला विश्वविद्यालय नभए महिलाको एकदम उत्कृष्ट शिक्षा प्राप्तिको थलोको रूपमा यसलाई विकसित गर्न म कटिबद्ध छु र त्यसमा म, मेरा साथीहरू, मेरा विद्यार्थीहरू, मेरा कर्मचारी साथीहरू सबैको सहयोग हुन्छ। नेपाल कतै न कतै राजनीतिक भुमरीमा पर्ने हो कि उत्तर दक्षिण र सुपर पावरको त्रिपक्षीय खेलको झेलमा नेपाल नजाओस्, नेपालको राजनीति नेपालीले नै गरून् र यसलाई रियल डेमोक्रेटिक राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार हो। र त्यसको लागि डेमोक्रेसी र कम्युनिस्ट मेजोरिटी दुईटा सँगै जान सक्दैन, त्यो हुनै सक्दैन। संसारमा कुनै पनि मुलुकमा डेमोक्रेसीलाई कम्युनिस्ट विचारधाराले अगाडि बढाउन सक्दैन, कि एकतन्त्रीय व्यवस्था हुनु पर्यो कि हो। त्यसैले नेपालका कम्युनिस्ट पार्टीहरूले पनि आफूलाई डेमोक्रेटिक बनाएर, सोसलिस्ट टाइपको बनाएर अगाडि बढ्यो भने, नेपाल टु पार्टी सिस्टममा अगाडि बढ्यो भने यो देशको भलाइ हुनसक्छ, यो देशको लोकतन्त्रलाई मजबुत बनाउनको लागि, व्यवस्थालाई राम्ररी चलाउनको लागि यो हाम्रा यो निर्वाचन पद्धतिमा पनि केही फेरबदल गर्न आवश्यक देखिराखेको छु। र मैले भने कम्तीमा दुईटा कुरा नेपालको परराष्ट्र नीतिमा न्यूनतम समझदारी, साझा अवधारणा आउनु पर्यो। क्षुद्र भएर निहित स्वार्थमा गएर देशलाई चलायौँ भने देश अगाडि बढ्दैन। त्यसको लागि शिक्षामा कम्पिटिसन हुनु पर्यो, स्वतन्त्र सोच विकास गर्ने माहौल हुनु पर्यो। अनि सरकारले यो क्षेत्रमा लाग्ने मान्छेलाई अनुसन्धानको लागि अवसर दिनु पर्यो, त्यो अनुसन्धानले देशको आवश्यकताको लागि काम गर्नु पर्यो। यतातिर गयौँ भने मलाई लाग्छ हामीले यो त महिला शिक्षाको केन्द्र भएको क्याम्पस भएको हुनाले नेपालको तत्कालीन महारानी ऐश्वर्यले पढेको, महाराजको छोरी श्रुतिले पढेको, बाउले छोरीलाई दिइराखेका होइन कि महाराजले विद्यार्थीलाई दिइराखेको त्यो पुरस्कार हो। भनेपछि यो 2008 सालमा सुरु भएको क्याम्पस, यसको इतिहास धेरै कुरा यहाँ छ। तपाईँ यो लिएर जानुहोला, यसो हेर्नुहोला, यो भर्खर छापेको छ। पहिलेको स्वरूप कलेजको यो किसिमको थियो। त्यस कारण यो हाम्रो मुख पत्र, यो घर चाहिँ मैले विदेशीबाट सहयोग मागेर 1 करोड 33 लाख रुपियाँ ल्याएर 1 करोड 7 लाखको घर, 23 लाखको फर्निचर बनाएर 3 लाख एम्बेसीमा फिर्ता दिएर आएको हो। यो पहिलो नेपालको कुनै पनि प्रोजेक्टमा यो किसिमले टाइममा काम सम्पन्न भएर बाँकी पैसा फिर्ता आएको पहिलोपटक गरे। मान्छेले चाह्यो भने हुँदो रहेछ नि त। हाम्रो मेलम्ची 20 वर्षमा बन्ने, 30 वर्ष 40 वर्षमा नबन्ने अवस्था आयो। यो भनेर सानै इक्जाम्पल हो, तर पनि इक्जाम्पल त हो नि, होइन र? सकारात्मक सोच भयो भने केही गर्न सकिन्छ भन्ने उदाहरण हो कि होइन? यो मैले विदेशसँग मागेर बनाएँ। विश्व हटाउ तपाईँले भवन देख्नु भएको छ, त्यो अगाडिको प्रदर्शनी मार्गतिरको विदेशी विद्यार्थीको फी बढाएर टियुसँग पनि एक पैसा लिइनँ, नेपाल सरकारसँग पनि एक पैसा लिइनँ, विदेशीसँग पनि लिइनँ। विदेशी विद्यार्थीको फी बढाएर 2.5 करोडको त्यो भवन बनाएर हिँडेँ। मेरो जीवनका दुईटा महत्त्वपूर्ण सन्तान यी हुन्। मैले गरेको मेरो जीवनको खुसी म यसमा प्राप्त गर्छु। यो पद्मकन्या क्याम्पसलाई हार्ट अफ the education बनाउनु पायो भने मेरो ड्रिम पुरा हुन्थ्यो। तर अब मैले भने मैले 2.5 वर्ष काम गरिसकेँ, अब 1.25 वर्ष मेरो अरू कार्यकाल छ। यो धेरै दिन यस्ता पदमा बस्नु पनि हुँदैन। हुन त विश्वका राम्रा विश्वविद्यालयमा भिसी कहिलेदेखि भएको 20 वर्षदेखि 25 वर्षदेखि मैले देखेको छु। अमेरिकामा, कोरियामा, जापानमा। मैले भने 28 देशको भ्रमण मैले भ्रमण मात्र गरिनँ नि, ती भ्रमण गरेका कुराहरू लेखेँ मैले। यी लेखेका कुराहरू एउटा पहिलो लेखाइ यो हो, अर्को लेखाइ यो हो, तेस्रो लेखाइ बजारमा छ। पहिलो लेखाइ यो विचार यात्रा, दोस्रो लेखाइ यो, तेस्रो लेखाइ जेल र जीवन आउँदैछ, जेल र जीवन पुस्तक आउँदैछ भने मैले धेरै यो काम गर्ने क्रममा 4जना छोराछोरीलाई पढाउनु, बढाउनु, हुर्काउनु, काममा लगाउने काम भयो भने एक किसिमले परिवार पनि चलेको छ, जीवन पनि चलेको छ।
पुस्तक आउँदैछ।
विश्व पनि देख्ने मौका पाएको छ। देखेको कुरा लेखेर भावी पुस्ताको लागि केही न केही सम्झना पनि राखिएको छ। पहिलो योजना यो पूर्व दक्षिणपट्टि यो घरको उतापट्टि एउटा मल्टिप्लेक्स बनाउने योजना छ भने 12 तलाको घर, जुन घरमा 1-2 तला पार्किङ होस्। अहिले काठमाडौँमा पार्किङमा ठुलो समस्या छ। त्यसपछि प्राध्यापकका छुट्टा छुट्टै च्याम्बर हुन्, वेल इक्विप्ड क्लासरुम होस्, 2-3वटा सेमिनार हल राम्रा हुन्, एउटा ठुलो अडिटोरियम होस्, त्यो किसिमको, अनि धेरैवटा ल्याब हुन्, विज्ञान ल्याब, कम्प्युटर ल्याब आदि इत्यादि। त्यसको लागि 1 देखि 2 अरबको लगानीमा त्यो घर बनोस् भन्ने चाहना छ। त्यसको लागि मास्टर प्लान भर्खर तयार, सायद एक हप्ता 2 हप्तामा आउला, त्यो मध्ये एउटा त्यो सोच छ। अर्को 5 तलाको यता पश्चिमपट्टि, जस्तै 4 तला जो देख्नु भएको छ त्यसको दक्षिणपट्टि ठाउँ खाली छ। अहिले ठाउँको प्रोपर युज गरेर त्यो खाली भएको ठाउँ पहिले क्यान्टिन थियो, त्यो ठाउँमा 5 तलाको बनायो, त्यसलाई म्यानेजमेन्ट भवन अथवा मास्टर भवन भन्ने के बनाउने, त्यो चाहिँ भौतिक सुविधाको लागि एउटा त्यो छ। अर्को एउटा प्रस्ताव आएको छ माथि सुन्ताखानतिर 80-85, 80-90 रोपनी हामीलाई जमिन दिने र त्यसलाई महिला विश्वविद्यालय बनायो भने हामी दिन तयार छौँ भनेर। त्यसको लागि हामीसँग बजेट पनि चाहियो, डेडिकेटेड जनशक्ति पनि चाहियो, सरकारले पनि क्याबिनेट डिसिजन गर्नु सक्नु पर्यो। यदि त्यतातिर भयो भने पछि अगाडि यसलाई कामलाई कन्टिन्यू गर्ने मान्छेहरू तयार भयो भने त्यतातिर पनि सोच छ। होइन भने अहिले भएको यो 37 रोपनीलाई प्रोपर युज गरेर यसलाई अहिलेसम्म हामी कहाँ व्यवस्थापन मानविकी सुरुदेखि भएको, त्यसपछि विज्ञान र व्यवस्थापन तिनवटा संकायको पठन पाठन भइरहेको छ। यसलाई नै डिम्ड विश्वविद्यालयको, मानित विश्वविद्यालयको रूपमा चाहिँ अगाडि बढाउने हाम्रो सोच छ। शिक्षकहरूलाई हामीले यो क्याम्पसमा काम गरिसकेपछि यो क्याम्पस मेरो दोस्रो घर हो, यसको सुन्दरता, यसको इज्जत मेरो पनि सुन्दरता र इज्जत हो। त्यसको लागि मैले आफ्नो ड्युटी पूर्ण रूपमा गर्नुपर्छ, आफूले पढाउने काम राम्रो गर्नुपर्यो, अनुसन्धान गर्ने काम राम्ररी गर्नुपर्यो र फुर्सद पाएको बेलामा आफूले सिक्नु पर्यो, आफूभन्दा पछिको जनशक्तिलाई सिकाउनु पर्यो। शिक्षकको लागि म त्यति भन्न चाहन्छु। विद्यार्थीको लागि विद्याको मन्दिरमा आइसकेपछि मेरो पहिलो कर्तव्य पठन पाठन हो। दोस्रो सँगसँगै शारीरिक स्फूर्तिको लागि खेलकुदतिर पनि मैले ध्यान दिनुपर्छ र कहिलेकाहीँ यो साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुच्छ विषाणहीन भन्छ। कहिलेकाहीँ हामी कहाँ त नृत्य पनि पढाइ हुन्छ, नृत्यमा एमए पनि छ, म्युजिक सङ्गीत पनि पढाइ हुन्छ, वाद्यवादन पनि पढाइ हुन्छ। भनेपछि हामीसँग दुई तिनवटा सानातिना अडिटोरियम टाइपका पनि छन्। भनेपछि फुर्सद हुँदाखेरि आफ्नो कला पनि देखाउनु पर्यो। कहिलेकाहीँ पिके नाइट भनेर हामी एकाडेमीमा बेला बेलामा देखाउने गर्छौँ भने आफ्नो सिप कतिपय नेपालका कलाकारहरू पद्मकन्याको कारणले बजार पाएका हुन् पहिले पहिले तपाईँले हेर्दाखेरि। भनेपछि विद्यार्थीले अतिरिक्त क्रियाकलाप पनि गर्ने र पठन पाठनलाई विशेष ध्यान दिने र विश्व स्तरको जनशक्ति हुने। अहिलेको जब मार्केट नेपाल मात्र होइन, अहिले तपाईँ अनलाइन यहीँ बसेर अमेरिकाको जब गर्न सक्नुहुन्छ। त्यसको लागि स्किल त डेभलप हुनु पर्यो, सिप त चाहियो, चाहियो कि चाहिएन? विश्वस्तरीय जनशक्ति हुनको लागि तपाईँले पहिलो ध्यान पठन पाठनमा दिनुहोस्, त्यसपछि अन्य काम गर्नुहोस्। त्यति भन्दै म मेरा विद्यार्थी नानीहरूलाई त्यही नै सन्देश दिन चाहन्छु।